फुटबलको सबैभन्दा ठूलो महाकुम्भ फिफा विश्वकप 2026 नजिकै जाँदा विश्वभरका समर्थकहरूमा उत्साह दिन प्रतिदिन बढ्दै गएको छ। यही वर्ष आयोजना हुने यो विश्वकप धेरै अर्थमा ऐतिहासिक बन्नेछ। पहिलो पटक तीन देश अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा प्रतियोगिता आयोजना गर्दैछन् भने पहिलो पटक नै 48 टोली सहभागी हुँदैछन्। यसअघि विश्वकपमा 32 टोली मात्र सहभागी हुने व्यवस्था थियो। टोली विस्तारसँगै प्रतियोगिता अझ भव्य, प्रतिस्पर्धात्मक र विश्वव्यापी बन्ने अपेक्षा गरिएको छ। विश्व फुटबलको सर्वोच्च संस्था फिफाका अनुसार आसन्न फिफा विश्वकप अमेरिका, क्यानाडा र मेक्सिको 16 अत्याधुनिक रंगशालामा सञ्चालन हुनेछ। यसैबीच आजको यस भिडियोमा फिफा विश्वकप 2026 को खेलहरू सञ्चालन हुने 16 स्टेडियमको बारेमा विस्तृत चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
फिफा विश्वकप 2026 मा कुल 104 खेल हुनेछन्। तीमध्ये सबैभन्दा धेरै समान 9 खेल अमेरिकाको मेटलाइफ स्टेडियम र AT&T स्टेडियममा आयोजना हुनेछन्। प्रतियोगिताको फाइनल खेल पनि न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा नै हुने तालिका छ। करिब 82,000 दर्शक क्षमता रहेको यो मैदान अहिले नै विश्व फुटबल समर्थकहरूको चर्चाको केन्द्र बनेको छ। 80,000 दर्शक क्षमता भएको टेक्सासको AT&T stadium पनि अमेरिकाको सबैभन्दा आधुनिक खेल रंगशालामध्ये एक मानिन्छ। त्यस्तै मर्सिडिज बेन्ज स्टेडियम र सोफी स्टेडियममा 8-8 खेल हुनेछन्। अत्याधुनिक प्रविधि, विशाल संरचना र विश्वस्तरीय सुविधाका कारण यी मैदानहरू विश्वकै चर्चित रंगशालामध्ये एक गनिन्छन्। अमेरिकाका अन्य मैदानहरूमा पनि विश्वकपको रौनक फैलिनेछ। NRT stadium, Hard Rock Stadium र जिलेट स्टेडियममा 7-7 खेल हुनेछन्। यी मैदानहरूको दर्शक क्षमता 65,000 देखि 72,000 सम्म रहेको छ। त्यस्तै Levi's Stadium, Lincoln Financial Field र एरोहेड स्टेडियममा 6-6 खेल आयोजना हुनेछन्। त्यस्तै क्यानाडाले दुई मैदानमा विश्वकप आयोजना गर्दैछ। भ्यान्कुभर स्थित बीसी प्लेसमा 7 खेल हुनेछन् भने टोरन्टोको BMO फिल्डमा 6 खेल आयोजना गरिनेछ। यी मैदानको दर्शक क्षमता क्रमशः करिब 54,000 र 45,000 रहेको छ। मेक्सिकोले भने विश्वकप इतिहासमै नयाँ कीर्तिमान बनाउँदैछ। यसअघि दुई पटक विश्वकप आयोजना गरिसकेको मेक्सिको अब तीन पटक विश्वकप आयोजना गर्ने पहिलो राष्ट्र बन्नेछ। राजधानी मेक्सिको सिटी स्थित एस्टाडियो अज्टेकामा उद्घाटन खेल हुनेछ। करिब 87,000 दर्शक क्षमता रहेको यो ऐतिहासिक रंगशालामा 5 खेल आयोजना हुनेछन्। त्यस्तै एस्टाडियो BBVA र एस्टाडियो अक्रोनमा समान 4 खेल हुने तालिका छ। विश्वकप 2026लाई इतिहासकै सबैभन्दा ठूलो संस्करणका रूपमा हेरिएको छ। टोली संख्या बढ्नु, तीन देशमा एकसाथ आयोजना हुनु र 16 आधुनिक रंगशालामा प्रतियोगिता फैलिनुले यसपटकको विश्वकपलाई विशेष बनाएको छ। अहिले नै विश्वभर टिकट, यात्रा योजना र सम्भावित प्रतिस्पर्धाबारे बहस सुरु भइसकेको छ। फुटबल समर्थकहरू भने अब त्यो क्षणको प्रतीक्षामा छन् जब उत्तर अमेरिकाका मैदानहरू विश्व फुटबलको उत्साहले भरिनेछन्। विश्वकप नजिकै गर्दा यसको प्रभाव नेपालमा पनि स्पष्ट रूपमा देखिन थालेको छ। नेपालमा प्रत्यक्ष रूपमा सहभागिता नभए पनि फुटबल प्रेमीहरूमा विश्वकपको उत्साह निकै बढेको छ। सामाजिक सञ्जालदेखि चिया पसलसम्म कुन टिम कति बलियो, कुन खेलाडी चम्किँदैछन् भन्ने बहस चलिरहेको छ। विशेष गरी युवा पुस्तामा ब्राजिल, अर्जेन्टिना, फ्रान्स र पोर्चुगल जस्ता टिमप्रतिको समर्थन अझै बलियो देखिन्छ। फिफा विश्वकपले फुटबलप्रतिको आकर्षण र एक किसिमको साझा उत्साह सिर्जना गरेको छ।
Hub International Education, study abroad expert, since 2006.